जो सिंहदरबारभित्र दुर्गा प्रसाई जाँदाखेरिमा धेरैले आश गरेका थिए दुर्गा प्रसाईले अहिलेको सरकारलाई हकार्छन् होला, अलिकति आछु आछु बनाएर निस्किन्छन् होला। तर दुर्गा प्रसाई गएर दुर्गा माताको उपहार दिएर शुशीला कार्कीसँग माफी नै माग्दै तपाईँ माता हो भन्दै ढोगेर नै आए। र फेरि अनि शुशीला कार्कीले चाहिँ दुर्गा प्रसाईलाई अब 2 गतेसम्मको डेट दिए, 2 गतेसम्म हामी कुनै निर्णय दिन्छौँ भनेर फर्काइदिए। एक किसिमले भन्यो भने झारा टारेर पठाइदिए। कसरी हेर्नु भएको छ तपाईँले यसलाई?
24 गतेपछि नि गोकर्ण भाइ, 24 गते भनेको आन्दोलनपछि यो षड्यन्त्रै षड्यन्त्रमा गाजिएको यो राजनीति हो क्या। अब त्यसको प्रमाण मैले दिइराख्नु पर्दैन, राष्ट्रपतिले नै मैले निकै ठुलो जुक्ति लगाएर यो व्यवस्था बचाएको हो, संविधान बचाएको हो भनेर भनेकै छ। भनेको मतलब आन्दोलनलाई षड्यन्त्रपूर्वक मैले विफल पारेँ भन्न खोजेको हो नि।
षड्यन्त्र गरेर बनाएको हो। हो।
त्यस्तो सरकारबाट तपाईँ के आशा गर्नुहुन्छ? उसको जगै षड्यन्त्रमा छ। षड्यन्त्र भनेको तपाईँलाई छल्नु, तपाईँलाई ढाँट्नु, तपाईँलाई चाहिँ अर्कोतिर लगाइदिनु, तपाईँलाई चाहिँ टार्नु, त्यही हो नि त। हिजो पनि 2 गतेसम्मलाई टारेको हो। किन टारेको हो भनेदेखि अहिले अब 2 गतेभन्दा पहिले एमालेको महाधिवेशन सिद्धिन्छ, हो कि होइन?
हो, रिजल्टै आइसक्छ।
रिजल्ट पनि निक्लिन्छ, हो कि होइन?
हो।
ईश्वर पोखरेलले आफ्नो अवधारणा हिजो पेश गरे।
हो।
त्यो अवधारणामा के छ भनेदेखि चुनावबाट नै यसको निकास निक्लिन्छ भनेर भनेको छ। भनेपछि ईश्वर पोखरेल ग्रुपले जित्यो भनेदेखि त ऊ त चुनावमा जाने भयो, अनि यो पुनर्स्थापितको मुद्दा उसले वापस लिन्छ, किनभने उसको नियम नै त्यो, नीति नै त्यो हो नि त अघि।
हो। हो।
त्यसपछि के हुन्छ भने उनले अर्को चिज त्यो अवधारणा पत्रमा के भनेको छ भने वामपन्थीहरूको एकता भनेको छ अघि। अब त्यो एकतामा वामपन्थीको 12-13वटा त एकतिर छँदैछन्।
हो।
अब उनी प्रचण्डलाई प्राइम मिनिस्टर मान्न तयार कि छन् कि छैनन्? जहाँ पनि नेपाली राजनीतिमा एकताको बाधक चाहिँ कुर्सी हो क्या।
हो।
अहिले तपाईँको यी नयाँ पार्टीमा सबैमा एकता चाहिँ के को बाधक, केले चाहिँ रोकेको छ भने त्यो कुर्सी।
कुर्सी।
अघि कुर्सी छ एउटा, मान्छे छन् 10 जनाभन्दा बेसी। ल, हिजो हर्कले भाषण गरेको सुन्नुभयो कि सुन्नु भएन?
म गएकै थिएँ।
होइन, तपाईँ जानुभएको थियो? ल, भेरी गुड। त त्यहाँ उनले के भनेको छ मैले सुनेको है, अब म गल्ती भयो भने सपार्नु, कि म नै सरकार बनाउँछु भनेको छ।
हो।
उनले इन्डाइरेक्टली कुलमानलाई पनि स्याटार हाने भन्ने पनि छ, हो कि होइन?
हो।
द्वैत चरित्र के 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 के, आखिर कुरा त त्यही कुर्सीकै रहेछ नि त, कुलमान र उसको।
हो।
कुलमानलाई उनले प्रधानमन्त्री मानिदिए, कुलमानसँग मिल्ने भइहाल्यो। उसलाई के अरे हर्कलाई प्राइम मिनिस्टर मानिदिने हो कुलमानले भनेदेखि त सबैभन्दा राम्रो मान्छे त कुलमान भनेर हर्कले नै तारिफ गर्छ कि गर्दैन? त्यो त तपाईँलाई यत्रो अनुभव त भइसक्यो नि, हो कि होइन?
हो।
त्यसो भएको हुनाले के छ भनेदेखि भोलि जुन यो ईश्वरले जित्दाखेरि वामपन्थीहरूको एकता हुने चान्सेस म देख्दिनँ है। वामपन्थीको एकता हुन पनि दिँदैन अहिलेको नयाँ राजनीतिक समीकरणले, जुन विश्व राजनीतिक समीकरणले, किनभने यो व्यवस्था फ्याल्नु छ उनीहरूलाई, व्यवस्थामा आमूल परिवर्तन गर्नु छ।
भनेको यो शुशीला कार्कीले भनेपछि दुर्गा प्रसाईलाई 2 गतेको समय दिनु चाहिँ एमालेको महाधिवेशन पर्खेको हो।
पर्खेको हो अघि, किनभने एमाले वापस लिने बित्तिकै कङ्ग्रेसको त दम सिद्धिगयो नि, हो कि होइन? त्यस सिद्धियो, शेरबहादुर पनि सिद्धियो।
ओली सिद्धिने बित्तिकै सक्यो।
यो त्यस कारणले 2 गते पर्खेको, यो 2 गतेको षड्यन्त्रमा दुर्गा फसेको हो, त्यति नै हो।
भनेपछि अब शुशीला कार्कीलाई अहिलेसम्म आफ्नो कुर्सीको विश्वास छैन, कतिखेर चैट हुन्छ भन्ने कुरा उहाँ धुर्माइलो भएर बसिरहनु भएको छ। त्यस कारणले अब दुर्गा प्रसाईको बारेमा एउटा निर्णय गरिदिउँला, फ्याट्ट फ्याट फ्याट्ट भोलि कुर्सी जाला, त्यसपछि मेरो निर्णय पानीमा बग्छ भनेर उहाँले त्यो निर्णय दिन नसक्नु भयो अहिले।
त्यसो पनि नभनौँ होइन, सर्वोच्चले के गर्छ के गर्दैन त्यो आफ्नो ठाउँमा छ है। अहिले मुद्दा सुरु गरेको पनि छैन। अब पहिले कारण देखाऊ भनेर पठाएको छ। 7 दिनको म्याद बाटो बाहेक 8-10 दिन त्यसै लागिहाल्छ। अब यो कङ्ग्रेसको लागि फेरि त्यसरी नै अर्को 7-8 दिन दिने हो भने त चुनाव त आइगयो नि। कङ्ग्रेसकै महाधिवेशन आउँछ, कङ्ग्रेसको महाधिवेशनमा पुनर्स्थापनाको बदलामा चुनावमा जाने भन्ने त सबैले भन्छ, एउटा शेरबहादुर बाहेक अरूले भनिहाल्छ, फेरि यही केस दोहोरिन्छ क्या।
8वटा सांसदहरू उभिसके शेरबहादुरको पक्षमा।
त्यसले के फरक पर्दैन। ओली सिद्धिने बित्तिकै शेरबहादुर सिद्धियो भने भयो या यो पुनर्स्थापनाको केस सिद्धियो भनेर भयो। किन भने पुनर्स्थापित भयो भने शेरबहादुर यो महाधिवेशन हुँदैन, हो कि होइन? किन सदनकै पुनर्स्थापनापट्टि लाग्छन् है, उनै फेरि सभापति भएर आउँछन्, प्राइम मिनिस्टर हुन्छ, त्यो उनको खेल त्यो हो। त्यस कारणले यो सुरुदेखि 24 गतेको जुन आन्दोलन भयो त्यो आन्दोलनलाई षड्यन्त्रले विफल पार्दै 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 यो 12 बुँदे पुनर्स्थापित हुन खोजेको हो, झन् बलियो हुन खोजेको हो। त्यसैको षड्यन्त्रको एउटा मोहरा शुशीला कार्की पनि हुन्। त्यो मोहराले दुर्गा प्रसाईलाई अल्मलाइदिएको हो 2 गते पनि
भनेपछि दुर्गा प्रसाई हिजो शुशीला कार्कीसँग वार्ता गर्न जाँदाखेरिमा यही षड्यन्त्रभित्र लटपटिए।
हो त नि। मैले त तपाईँहरूकै क्यामेराबाट हामी त डेली कार्यक्रम चलाउँछौँ, अरू केही नभन्नु, जन्म सङ्ग्रहमा भन्नु र तिम्रो माग पनि त्यसैमा राख्नु। नयाँ सरकार आउँछ, त्यो संविधान संशोधन गर्दा यो आर्थिक नीति कायम गर्ने भनेर त्यो पनि जन्म सङ्ग्रहको एउटा आर्थिक नीतिको चाहिँ प्रश्नावलीमा राखिदिएदेखि त जुनसुकै सरकार आए पनि मान्न तयार हुन्छ। अब यो सरकारले दुर्गा प्रसाईसँग कुरा गर्दा उसले आन्दोलन गर्दा नगर्दा त चुनाव त आइसकेको हुन्छ, चुनाव हुनु नहुनु बेग्लै कुरा छ, तर 21 गते फागुनमा चाहिँ चुनाव भए पनि नभए पनि एउटा भद्रगोल चाहिँ हुन्छ।
जस्तो दुर्गा प्रसाई हिजो जुन शुशीला कार्कीलाई भेट्न जाने बेलामा नि चिटिक्क परेर गएका थिए, एक किसिमले भन्यो भने भिआइपी तरिकाले अगाडि पछाडि सुरक्षाकर्मी राखेरै गएका थिए। अनि त्यहाँ गइसकेपछि दुर्गा प्रसाईले त खुसी भयो क्या, उहाँ अलिकति वार्ता गर्न गएका व्यक्ति त अलिकति झन् भनौँ न सरकारको विपक्षमा जस्तो उभिनु पनि सरकारकै मान्छे हो क्यारे जसरी खुसी भएर चाहिँ उहाँले दुर्गाको उपहार दिएर चाहिँ उहाँले माफी पनि माग्नुभयो। भनेपछि त दुर्गा प्रसाईलाई त यो जति पनि आन्दोलन जे जे गरेको नि प्रधानमन्त्रीसँग भेट्न पाउनु नि उहाँको लागि त सौभाग्यको कुरा जस्तो पो देखियो होइन हिजो त।
त्यो भएन, उनी यिनीहरूको चालमा फसे। अब फकाउने हो एकछिनलाई भनौँ न, तपाईँलाई टार्नु पर्यो भने होइन, एकतिर अल्मलाइदिन्छ अनि ठिक छ ठिक छ भने तिम्रो काम म गरिहाल्छु, पर्ख पर्ख म फर्केर आउँछु है भनेर आफूले तपाईँलाई घरमा छोडिदिएर आफू घुमेर आउनु। म टाइम भनेको चिज त्यो हो नि, टाइम किन्नु भनेको चिज, टाइम बाई गर्नु भनेको चिज यो हो।
उहाँले त उपलब्धि सम्झिनु भएको छ नि यसलाई पनि, किनभने उहाँले यो आन्दोलन गर्न थाल्नु भएको 3-4 वर्ष भइसक्यो, आजसम्म कुनै पनि प्रधानमन्त्रीले उहाँलाई वार्तामा बोलाएको थिएन। यो सरकारले शुशीला कार्कीले त वार्तामा बोलाइदियो भनेपछि त मेरो आन्दोलनले बल्ल सार्थकता पायो, बल्ल मेरो आन्दोलनको कुरा सरकारसम्म पुग्यो, प्रधानमन्त्रीलाई मैले बल्ल भन्न पाएँ भनेर उहाँ त यही कुरालाई नै उपलब्धि सम्झिनु भइरहेको छ उहाँले त अहिले।
34 वर्ष यही त भएको हो त। मान्छेले प्राइम मिनिस्टरलाई भेटेपछि एउटा फोटो खिचिदिन्छ, गाउँमा लगेर त्यही देखाउँछ, अर्कोपल्ट प्राइम मिनिस्टरले भेट दिँदैन। त्यस्तै त हो नि, त्यही ठगेरै चलाएको व्यवस्था हो। म त भन्दै नै छु त, त्यही झन् यो जुन 24 गतेको आन्दोलनपछि परिवर्तन आउँछ भनेको त झन् ठुलो षड्यन्त्रमा परे। अब दुर्गाको 2 गते चाहिँ जन्मसङ्ग्रह, उनको जन्मसङ्ग्रह भएन भने कुनै पनि सम्झौताको काम छैन।
एजेन्डा काम छैन
किनभने 2 महिनाभन्दा बेसी यो सरकार अब टिक्दैन, हो कि होइन?
हो।
आफैले राजीनामा गर्नुपर्छ, अनि के गर्छ दुर्गाले? त्यस कारणले जन्मसङ्ग्रह नभइकन परिवर्तन आउँदैन, यो चाहिँ स्पष्ट भइसक्यो। अब
दुर्गा प्रसाईको अन्तिम अस्त्र पनि विफल भयो होइन अब?
होइन, दुर्गा मात्रै किन भन्नु, हामी सबै जसले परिवर्तन 2 गते उनको पोजिटिभ आएन या निर्णय किसिमको आएन र फेरि टार्ने कुरा आयो भने मलाई लाग्छ 21 गतेको चुनावको लागिमा चाहिँ जुन विद्रोही पक्ष हुन्छ त्योसँग मेल खाएर मेल गरेर अनि विद्रोह गर्न जानुपर्छ दुर्गा।
जे होस् दुर्गाको लागि त अन्तिम अस्त्र हो नि यो। विज्ञहरूसँग छलफल गर्नुपर्छ भनेर भन्नुभएको छ अरे शुशीला कार्कीले।
त्यो त सही कुरा हो, तर जन्म सङ्ग्रहको कुरा त हामी सर्वपक्षीय मिटिङ राख्छौँ र जन्म सङ्ग्रहको लागि मिटिङ राख्छौँ, त्यो चाहिँ बनाउन सक्नुपर्थ्यो।
शुशीला कार्कीले।
त्यो पो मैले भनेको त। अरू पैसा कहाँबाट आउँछ, पैसा मिना गर्ने त पैसाको कुरा हो नि त, खाली पेटमा त हुँदैन, खाली गोजीले त तपाईँ सल्भ गर्न त सक्नुहुन्न, त्यहाँसम्म ठिक छ।
हो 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 हो।
तर यो प्राथमिकता दिने भनेर जनमतमा राखेदेखि त नयाँ सरकारलाई त त्यो अनुसारले कानुन बनाउन त कर लाग्थ्यो नि, त्यो पो भने त मैले।
हो
उसको मेन मकसद नै यसमा देशमा परिवर्तन लिएर आउने जनताको लागि भन्ने कुरा चाहिँ 26वटा पोइन्ट भन्दा पनि त्यो 27वां पोइन्ट जुन जनमत हो त्यो नै हो।
हो
हिजो उनले पेस गर्दाखेरि राज संस्था र धर्मको विषयमा जन्म सङ्ग्रह जाने भनेको त्यो होइन नि, यो व्यवस्थालाई परिवर्तन गर्ने। अहिले एकछिनलाई भन्नुहोस्, अहिले पोखरा एयरपोर्टको कुरा फेरि आएको छ।
हो, फेरि आयो, ठुलै भएको छ।
5वटा मन्त्री होइन, 5वटा मन्त्री अरू कर्मचारी सचिवहरूको कुरा आएको छ।
हो,
अब त्यसैमा तपाईँको प्रधानमन्त्रीहरूको आएन। किन आएन भनेदेखि अख्तियारमा क्याबिनेट डिसिजन, नीतिगत डिसिजनमा चाहिँ के भ्रष्टाचार नलाग्ने भनेको छ, अख्तियार नलाग्ने भनेको छ, त्यस कारणले प्राइम मिनिस्टरहरू आएन।
मन्त्री प्रधानमन्त्री।
तर आजको पेपरमा एकदम सिलसिला वाइज कुन कुन प्रधानमन्त्रीले कुन कुन मितिमा के के निर्णय गर्यो त्यो त दिएको छ।
हो
आखिर प्रधानमन्त्रीको निर्णय नभइकन त केही पनि हुँदैन, त्यो त सबैलाई थाहा छ।
हो,
अनि निर्णय गर्ने चाहिँ तपाईँ होइन नपर्ने, निर्णय कार्यान्वयन गर्ने चाहिँ पर्ने भनेपछि यही चिज त हो नि भ्रष्टाचार त, त्यसैको विरोध गरेको हो नि।
प्रधानमन्त्री। हो,
त्यो नहटाउने भएपछि त यही व्यवस्थामा तपाईँ चुनावमा जानुभयो, संविधान संशोधन नगरिकन, जन्म सङ्ग्रह नगरिकन जानुभयो भनेदेखि त प्राइम मिनिस्टरले त खोजेको, ओलीले खोजेको त्यही हो, शेरबहादुरले खोजेको त्यही हो, प्रचण्डले खोजेको त्यही हो, रवि लामिछानेले पनि खोजेको त्यही हो, हर्कले पनि खोजेको त्यही हो नि त। यही व्यवस्थामा प्रधानमन्त्री हुन पाएपछि मनपरी गर्न पाइन्छ, कसैले थुन्न पाउँदैन। नभएदेखि हर्कले पनि संविधान, यो संविधानमा चुनाव लडेर हर्कले सरकार बनाउन सक्छ?
बनाउँछु भन्दैछन्।
होइन, कसरी सक्छ? बहुमत आउनु पर्यो होला नि त, होइन? त्यो त कतै टाढा टाढाबाट देखिँदैन। त्यसैले त 35 वर्ष यिनीहरूले मोज गरे त, 20 वर्ष त मोज गरे।
भनेपछि अब दुर्गा प्रसाईलाई के हामी 2 गतेसम्म आश गरौँ कि अब आश मारिदिउँ?
2 गते चाहिँ यो यिनीहरूको बाध्यता हो, के अरे यो सरकारको, यो एमालेको महाधिवेशन पर्खिन उनीहरूलाई कर लाग्छ। ओलीजी जिते भने चाहिँ पक्कै पनि झन् बल पुग्छ यो पुनर्स्थापनाको लागि है।
त्यसपछि यो दुर्गाको मुद्दा।
कङ्ग्रेसलाई घिसारेर भए पनि शेरबहादुर र आर्जुले लान्छन् है। नभएदेखि त भोलि कङ्ग्रेसमा नेतृत्व परिवर्तन हुने बित्तिकै त शेरबहादुर र आर्जु के आधारले बाँच्छु भन्ने, उनीहरूको त सिक्युरिटी कवच नै टुट्यो कि टुटेन, अनि डरमर्दो भयो नि त।
फुत्किन्छ।
यो चिज चाहिँ यसले यो दुई गतेको टाइम त्यो हो मेरो विचारमा।
त्यस कारणले पर्खिनु पर्यो।
यो पनि षड्यन्त्रै हो नि। नभएदेखि सरकारले त फटाफट निर्णय गर्नु, अरू चिज जे होस् यिनीहरूलाई चाहिँ यो चिजमा चाहिँ विशेषज्ञ राखेर 7 दिनमा सिद्ध्याउने, जनमतको चाहिँ सर्वपक्षीय मिटिङ भोलि नै बोलाउने भनेर चाहिँ 7 दिनको टाइम दिएर सबैलाई चिठी लेख्ने भने त्यो निर्णय गराउन सक्नुपर्छ।
सर्वपक्षीय मिटिङ गर्ने।
म भएको भए त्यो गराउने थिएँ, त्यो उहाँ गराउन सकेनन् दुर्गाले। अब दुर्गालाई पनि फकाइ फुलाइकन गरे, उनले ट्र्यापमा परे कि जानी जानी छोडे, त्यो चाहिँ दुर्गालाई सोध्नुहोस्।
अब आज राजावादीहरूले ठुलो आन्दोलन गर्ने भनेका छन् नवीन समझदारीको लागि। जेनजी सरकार र दलहरूबीच अनि राजाबीच एउटा नवीन समझदारी गर्नुपर्छ अब भनेर आज ठुलो आन्दोलन गर्ने भनेका छन्, शक्ति प्रदर्शन गर्ने भनेका छन्, राप्रपा साथै जेनजीहरू पनि मिलेर गर्ने भनेका छन्। यो आन्दोलन गरेको पछि उपलब्धि के, राजा आउने बाटो खुल्छ कि खुल्दैन? अनि हिजोको त्यो दुर्गा प्रसाईले शुशीला कार्कीसँग माफी मागेको कुरालाई जोडेर विभिन्न राजावादीहरूले भन्दै थिए दुर्गा प्रसाईले अब शुशीला कार्कीसँग होइन राजासँग माफी माग्नुपर्छ, त्यो दिन छिट्टै आउँदैछन् भनेर लेख्दै थिए राजावादीहरूले। भनेपछि अब आजको आन्दोलनको उपलब्धि के होला?
पहिले आजको आन्दोलनको शक्ति त हेरौँ न, कति सङ्ख्या आउँछ। मैले त हिजो पनि भनेको छु, अस्ति पनि भनेको छु, गत फागुनको 25 गतेको जतिको भिड ल्याउन सकेनन् भनेदेखि राजा ज्ञानेन्द्रले जन्मसङ्ग्रहमा जानु अर्को उपाय छैन। अगर राष्ट्र
जुन राजालाई स्वागत गर्न आएको जति भिड ल्याउनु सक्नु पर्यो,
त्योभन्दा कमले चाहिँ हुँदैन।
त्यति भिड आयो भने चाहिँ राजा आउने बाटो खुल्छ जनमत सङ्ग्रह बिना।
त्यो भयो भने मान्छेलाई सोच्न कर लाग्छ। फेरि काठमाडौँ मात्रै नेपाल होइन नि, त्यो त मैले भनिदिइसकेँ नि। तराईमा के सोचाइ छ हो कि, पहाडमा के सोचाइ छ, पूर्वमा के सोचाइ छ, सुदूरपश्चिममा के सोचाइ छ। मान्छेले दुःख त त्यहाँ पाएको छ नि, यहाँ त ठगेर पनि खान पाएको छ।
हो।
तराईमा जसले खेती गर्नु परेको छ, गाउँमा गरेको छ, उनीहरूलाई राजाभन्दा पनि आफ्नो भोको पेट छ, आफ्नो छोराछोरीको कसरी पढाइ गरौँ, कसरी दबाई गरौँ, कसरी खुवाउँ भन्ने पिर छ, राजाको पिर छैन उनीहरूलाई। यहाँ जसलाई शक्ति चाहिएको छ उसलाई मात्रै राजा चाहिएको छ। राजालाई पनि राज संस्था चाहिएको छैन, आफू आफू चाहिएको छ। राजालाई पनि राजा चाहिएको छ। कुरा चाहिँ त्यो हो क्या। राज संस्था र राजामा फरक हो। राज संस्था भनेको एउटा संस्था हो, त्यो व्यक्ति हाबी हुँदैन, त्यो नियम कानुनले चलेको हुन्छ, एउटा गार्जेन हुन्छ, त्यसको डेफिनेट अधिकार हुन्छ, कर्तव्य हुन्छ। जस्तो अबको राज संस्था देशलाई एक सूत्रमा बाँध्नको लागि मात्रै हो, नभए अर्को काम छैन भन्ने मान्छे म।
हो
त्यो एक सूत्रमा बाँध्नको लागि हाम्रो सभ्यता, आस्था, संस्कृत भनेर त म कति कराइराखेको छु।
हो।
त्यो चिज राजाको कानमा परेको छैन, राजावादीहरूसँग परेको छैन। राजावादीसँग त मैले नै कतिपल्ट कुरा गरेको छु होइन। त्यो आजको भिडले राज संस्था खोजेको हो कि राजा खोजेको, त्यो चाहिँ क्लियर हुन्छ।
आज कति जति भिड आउँदाखेरिमा चाहिँ राजा आउने सम्भावना अलिकति बढेर जान्छ? 1 लाख,
फागुनको 24 गते जति थियो त्यसको हाराहारी चाहिँ हुनुपर्छ।
लगभग 1 लाखको मान्छे आउनुपर्छ।
एक लाख ल्यायो भने ठुलो उपलब्धि हो, तर अहिलेसम्म त्यो भिड बाहेक या 24 गतेको भिड बाहेक कसैले पनि 10,000 नगाउन सकेका छैन। छ त, दुर्गालाई नै सकेका छैन भनिदिउँ न, हो कि तिनकुनेमा पनि सकेन भनेपछि अब कति बजे छ आज?
हो, 3 गुणेको 11 बजे।
11 बजे थाहा भइहाल्छ, तपाईँ त गइहाल्नुहुन्छ होइन। भोलि बिहान त हामी विश्लेषण गरिहाल्छौँ।
जोस आजबाट त्यो राजावादीको आन्दोलनबाट पनि एउटा टुङ्गो लाग्छ।
टुङ्गो लाग्छ। यिनीहरूले अर्कोपल्ट बोल्ने नैतिकता हुँदैन।
फेरि यो राजावादीहरूले जति पनि आन्दोलन गर्छ अन्तिम पटक अन्तिम पटक भन्छ, कतिचोटि अन्तिम पटक हो?
होइन, त्यो त उनीहरूको मागी खाने भाँडो हो। राजावादी कहिले पनि राज संस्थावादी भएको छैन। त्यहाँ दुई किसिमका मान्छेहरू छन्, एउटा राज संस्थावादी छ, एउटा राजावादी छ।
हो,
अब आज राजावादीको चाहिँ परीक्षण हो, राज संस्थावादीको होइन। भोलि कङ्ग्रेसले नै यहाँ देशलाई एक सूत्रमा बाँध्नको लागि एउटा संस्था चाहिन्छ भनेर चाहिँ महसुस गर्यो भने कङ्ग्रेसले चाहिँ राज संस्था पुनर्स्थापित गर्न सक्छ।
आज आउने मान्छे चाहिँ पक्का राजावादी हो भनेपछि, राज संस्थावादी होइन।
पक्का राजावादी हुन्, राज संस्थावादी होइन।
कङ्ग्रेसको मान्छे पनि आउँछन् भन्दै थिए त राजावादीहरूले त,
ती नबुझेर आउने हुन्, कङ्ग्रेस छोडेका आउलान् अघि, त्यही त बिपी कङ्ग्रेसकातिर आउँछन्।
बिपी कङ्ग्रेसतिरका।
अब म सुशील मान भाइलाई त म राम्ररी नै चिन्छु, उनले पनि मलाई राम्ररी नै चिन्छन्।
अह अह
राज संस्थाको लागि बिपीले भनेको हो, राजालाई भनेको होइन अघि।
अह
किनभने व्यक्तिको भएदेखि उनी महेन्द्रसँगै कम्प्रोमाइज गरिहाल्थे नि त।
हो
राज संस्था र राजा भनेको चिज बेग्लै हो होइन, त्यो संस्थाको हेड हो क्या, त्यो त फेरिन्छ नि। राज संस्था पो 250 वर्षको हो त, पृथ्वीनारायण शाह त 250 वर्ष बाँचेनन् नि त, मान्छे त बाँच्दैन नि। यो मलाई लाग्छ सुशील मानहरू त्यहाँ जाँदाखेरि बिपी कङ्ग्रेस भनेर त सुशील मानै भए नि त, उनीहरू जाँदाखेरि राज संस्थाको लागि जाने हो, राजाको लागि जाने होइन।
हो। अब हिजो अस्तितिर 1-2 दिनभित्रमा अब केपी शर्मा ओली पक्राउ पर्छन् भनेर छ्यासछ्यास्ती न्युजहरू आएको छ, समाचारहरू आएका थिए। तर त्यो समाचार सत्य होइन भनेर आयो, किनभने बयान समेत लिन डराइराख्ने यो सरकारले केपी शर्मा ओलीलाई पक्रिने आँट गर्छ होला भनेर हिजोबाट त्यो समाचारको पनि खण्डन हुन थालेको छ। भनेपछि यो एक दुई दिनभित्रमा पक्राउ पर्छ भनेर चाहिँ जनताको नजरमा छारो हालिदियो यो सरकारले। फेरि
मैले त भाइसँग पनि गुनासो छ मेरो, आज पक्राउ ओली भनेर क्याप्सन हाल होइन त, मैले त बोलेको त छैन नि त है।
समाचार त्यही किसिमले आएको थियो।
यो पुस 2 गते भन्दा पहिले केही पनि हुँदैन।
जस महाधिवेशनभन्दा अगाडि हुँदैन।
पुस 2 गते, पुस 2 गते त एउटा जवाब दिन्छन् होला नि त यो सरकारले त, होइन? दुर्गालाई नै होला भैँसीलाई भनौँ, त्यो दुर्गालाई दिएको जवाबले सबैलाई सम्बोधन गर्छ।
बयानमा पनि बोलाउँदैन त्योभन्दा अगाडि ओलीलाई छानबिन समितिले।
त्योभन्दा अगाडि बोलाउँदैन, किनभने रमेशकै बाँकी छ।
अब आइजिपीको लिइसक्यो, अब त सिडिओको पनि लिइसक्यो, अब त सिधै कि गृह सचिव, त्यसपछि गृहमन्त्री हो, त्यसपछि ओली हो।
अन्त ओली आउनलाई त केही नभए पनि 7 दिन त एक हप्ता लाग्छ, एक हप्तामा त 2 गते आइहाल्छ नि, आउँदैन?
एक हप्ता त लाग्छ।
अनि
भनेपछि यो पनि झाराटिने काम नै भइरहेको छ यतिखेर।
होइन, यो षड्यन्त्र हो। 24 गतेदेखि जुन षड्यन्त्र चाहिँ उसलाई राष्ट्रपतिलाई अगाडि सारेर त्यसमा यी तिनवटा नेता शेरबहादुर, ओली, प्रचण्ड अनि माधव, उनीहरू आफ्नै मुखले भनिराखेको छ नि। अब त्यो सबैलाई नचाउने हाम्रो प्रधान सेनापति हुनुहुन्छ। अब प्रधान सेनापति पनि त्यसमा फस्नु भएको छ, अन्जानले हो कि, किनभने आर्मीले त प्रेस ब्रिफिङ गरेर बालेनलाई त बचाएकै छ, प्रधान न्यायाधीशलाई त झुटो बनाएकै छ, छ कि छैन?
हो हो।
त्यो त प्रधान न्यायाधीशले बुझिराखेको होला, हेरिराखेको होला। एक दिन यो केस त्यहाँ पनि जान्छ होला, त्यस बेलामा आर्मीलाई पनि त्यही अनुसारले ट्रिट गर्ने होला प्रधान न्यायाधीशले, त्यो पनि खेल्छ। अब हिजो नै होइन उसलाई कुलमानलाई त धक्का दियो नि त,
त्यही त, कुलमानलाई मात्रै होइन, हिजो सर्वोच्चको आदेशले कुलमानदेखि अहिलेको यो सरकारलाई पनि ठुलै झाप्पड हान्यो भनौँ। सरकारमा नियुक्ति हुनु बित्तिकै हटाएका थिए कुलमानलाई, अहिले अदालतले परमादेश जारी गरेर फेरि पुनर्बहाली गरिदियो। अब यही किसिमको सर्वोच्चले आदेश यो सरकारको बारेमा पनि गरिदियो भने भन्ने पनि यतिखेर डर पैदा भएको छ।
होइन, त्यो गरिसक्यो नि। हामीले 24 गतेमा के परिवर्तन खोजेको भनेदेखि प्राइम मिनिस्टरले गलत नीति गर्यो भने ऊ पनि कानुनको दायरामा आउनुपर्छ भनेर खोजेको त्यो हो नि।
हो
अहिले दुर्गाको विषयमा पनि हामीले त्यो कुरा गऱ्यौँ नि त। त्यो भएपछि त यो त क्याबिनेट डिसिजन गरेको हो। फेरि हाम्रो अहिलेको प्रधानमन्त्री त्यही सर्वोच्चको भूतपूर्व प्रधान न्यायाधीश, कानुन मन्त्री त्यही सर्वोच्चको न्यायाधीश हो कि होइन, गृहमन्त्री वरिष्ठ अधिवक्ता, त्यस्तोले गरेको निर्णय सर्वोच्चले यो चाहिँ प्रतिशोधमूलक भनेर त किटा नै गरेको छ।
हो हो
प्रतिशोध गर्न मिल्छ त आन्दोलनबाट आएको सरकारले, हो कि होइन? यसको त नैतिकताले त, नैतिक हिसाबले त यो सरकार त यो निर्णय आउने बित्तिकै सिद्धिएको छ नि।
हो
जनताको नजरमा, अलिकता बुझ्ने मान्छेको नजरमा यो उसको औचित्य सिद्धिसक्यो नि यो सरकारको त, खास गरी प्रधानमन्त्रीको त सिद्धि नै हो।
नैतिकता सिद्धियो। यो अब सरकार पनि गठन प्रक्रिया पनि असंवैधानिक भनेर चाहिँ परमादेश जारी गरिदियो भने त फेरि यो सरकार त कहाँ भाग्ने अब?
होइन, यो षड्यन्त्र भयो भन्दैछु त नि। यो षड्यन्त्र 24 गतेको आन्दोलनलाई मत्थर पार्नको लागि, डाइभर्ट गर्नको लागि षड्यन्त्र गरेको भन्छ राष्ट्रपतिले आफै भन्दैछन्, अनि हामीले व्याख्या त गर्नु पर्दैन। षड्यन्त्रकै यो कन्टिन्युटी हो, तर यो षड्यन्त्रमा पहिलो झापड चाहिँ सर्वोच्चले हानिदियो,
अब दोस्रो झापड कसले हान्ने?
दोस्रो सरको पनि सर्वोच्चले नै हान्छ।
त्यो झापड हान्नको लागि तयारी अब शेरबहादुर र ओलीले त गरिरहेकै छ। उनीहरू दुईजनाको फेरि गठबन्धन भइसकेका छ। अब ओलीले शेरबहादुरलाई फकाइरहेका छन्, अब शेरबहादुर फकी पनि सकेका छन्, गइसके अदालतमा।
फकिसक्यो नि, कुरै छैन नि। तपाईँलाई मैले कति भनेको, भाइलाई म भन्दैछु यिनीहरूलाई ब्ल्याकमेलिङ गर्छ, यिनीहरू डराएर छुलछुल भएका छन्, जे पनि गर्छन् भनेर त मैले भनिदिएकै हो नि। तर के छ भने यिनीहरूलाई सर्वोच्चले झापड हाल्छ, त्यो मुक्का लाग्दाखेरि पनि यिनीहरू ढलेनन् भने भू राजनीतिले यिनीहरूलाई दुधमा डुबेको झिँगा जस्तो गरेर फुत्त फुत्त फालिदिन्छ।
यसो उसो गरेर ज्योतिषीले भने चाहिँ छैटौँ पटक सातौँ पटक देउवा प्रधानमन्त्री बन्छ भने जस्तै त्यस्तै पालो आउन लागेको हो कि क्या हो जस्तो देखिएको छ। अब सर्वोच्चले फैसला गरिदियो भने त सिधै देउवा प्रधानमन्त्री हो।
देउवा प्रधानमन्त्री हुनु यो पुनर्स्थापना भएर देउवा फेरि प्रधानमन्त्री हुनु भनेको हजारौँ मान्छेको बलि दिएर मात्रै हुन्छ, त्यो असम्भव, असम्भव।
हजारौँ मान्छेको बलि दिएर
खुन खराबा नभइकन हुँदैन नि, ठुलो खुन खराबा हुन्छ यहाँ।
प्रधानमन्त्री हुन्छ, त्यसपछि होला खुन खराबा भए पनि।
होइन, त्यो निर्णय आएको दिनै र स्थापना भएको दिनै ठुलो हुन्छ, त्यो हुनै दिँदैन। तपाईँको अहिलेको भू राजनीतिको अहिलेको नयाँ समीकरणले त्यो असम्भव चिज हो। यिनीहरू असम्भवबाट गर्न खोज्दैछन्। त्यो जुन शक्तिको बलले यिनीहरू गर्दैछन् नि, अहिले अमेरिकाले भेनेजुलामा लडाइँ गर्ने भनेर डिक्लेयर गरिसक्यो। उसले आफ्नो युद्धपोतहरू, प्लेनहरू, मिसाइलहरू सबै दागिसक्यो। भेनेजुलाले ल हामी पनि लडाइँको लागि तयार छौँ, हामी मान्दैनौँ भनिदियो ट्रम्पलाई। भन्यो कि भनेन? अहिलेको नयाँ समीकरण भारत र रसियाको र चाइनाको जुन नयाँ समीकरण बनेको छ त्यसले भेनेजुलालाई सपोर्ट गरिदियो। त्यति हुने बित्तिकै अहिले अमेरिकामा ट्रम्प को विरोध सुरु भइसक्यो। अर्को भियतनाम सुरु गर्ने हो। भियतनाम त एसियामा थियो, यो त आफ्नो छिमेकमा छ भेनेजुलामा। त्यहाँबाट त ड्रोन हानिदियो भनेदेखि त जसरी युक्रेनले ड्रोन हानेको छ रसियामा, त्यहाँ त अमेरिकामा हान्यो भनेदेखि त कुरा सिद्धियो। सिद्धियो कि सिद्धिएन? ट्रम्पले त्यो चिज अब एट्याक गर्न सक्दैन। कुरा यस्तो हुन्छ। अर्को चिज तपाईँलाई मजाको सुनाइदिन्छु म। यो डिसेम्बर हो कि होइन?
हो।
आज कति 8-9 भयो क्या अरे अघि। अब फर्स्ट विक अफ जनवरी जेलेन्स्की आउँदैछ दिल्ली। हेर्नुहोस्, अबको 20-25 दिनपछि, 25 दिनपछि जेलेन्स्की आउँदैछ। अहिले ट्रम्पलाई कसले कसले टेरेन, सबैले टेर्न छोड्यो। पहिले भारतले टेरेन, रसियाले टेरेन, चाइना घुटु घुटु गर्दैछ। अब चाइनालाई पनि बल मिलिसक्यो। मेक्सिकोले के अरे ब्राजिलले टेरेन, साउथ अफ्रिकाले त उसले बहिष्कार गरे पनि G20 चलाइदियो, हो कि होइन? अहिले भेनेजुलाले टेरेन। अब युरोपियनहरूले पनि अस्ति पनि मैले भनेको ट्रम्पको बदलामा अब उनीहरू न्यू दिल्लीपट्टि भारतपट्टि आकर्षित भएका छन् र त्यो त्यसैको जुन उनीहरूले चाहिँ प्रिन्ट मिडियामा ल्यायो नि, त्यसैको नतिजा हो जेलेन्स्की आउँदैछ। जेलेन्स्कीले नै यो भिजिट मागेको हो, उसले मागेको र यो भिजिट एरेन्ज गराइदिएको युरोपियन कन्ट्रिजहरूले, किनभने लडाइँ त उनीहरूकै छेउमा छ, अमेरिकासँग त छैन, हो कि होइन?
हो।
त्यसको यिनीहरूले शान्तिपूर्वक एउटा अन्त खोजेको छ। अब त्यस्तो त जब मिल्दैछ भने यी फ्याङ्टा यी त के अरे किरा मकौडा मात्रै हो क्या, त्यो भुसुनालाई प्याट्टा हानिदियो भने त्यसै सिद्धिन्छ। यिनीहरू यहाँ खेल्दै जान्छन्, हेर्दै जानुहोस्, केही दिनभित्र पुसको अन्तसम्म यो सिद्धिन्छ। पुसमा कङ्ग्रेसको जुन नयाँ नेतृत्व आउँछ त्यसैले नै जनमत गराउँछ भन्दैछु, संविधान संशोधन गराउँछ।
जस्तै यो जनमतको कुरा गर्दै गर्दाखेरिमा हिजो मैले वरिष्ठ अधिवक्ता बालकृष्ण नेपालसँग कुरा गरेको थिएँ। जनमत सङ्ग्रहको लागि पनि के अरे संसदबाट 2/3 निर्णय गर्नुपर्छ अरे।
पर्दैन।
उहाँ त कानुनको
अहिले संसदै छैन नि, जुन संसद छैन उहाँलाई अब मेरो त नातेदार नै हो, अघि मैले चाहिँ त्यसरी भन्दिनँ अरूलाई भनेको जस्तो। अघि संसदै छैन त दुई तिहाई कहाँबाट,
त्यही त संसद नभएको बेला गर्न सकिँदैन अरे, मिल्दैन।
किन सकिँदैन?
जसरी संविधान संशोधन गर्न सकिँदैन।
संविधान छ कि छैन? अहिले संसद नभएको बेलामा सरकार चलेको छ कि छैन? केले चलेको छ? त्यही 7 बुँदे 12 बुँदे संविधानले चलेको छ। त्यसैको आड लिएको छ कि छैन? त्यसमा लेखेको छ कि छैन? जब सडकबाट सबैले मागेपछि तपाईँले सडकबाट मागेर सरकारले चाहिँ म के अरे ऊ गर्छु, के अरे सर्वपक्षीय मिटिङ गरेर हामी निर्णय गर्छु भन्यो भनेदेखि कसैले रोकेर रोकिन्छ?
सडकबाट आएको भन्ने त सरकारको अस्तित्व नै हुँदैन, संविधानभित्र त छैन यो सरकार त, अहिलेको सडकबाट आएको सरकार।
कुन त्यही त, यो त षड्यन्त्रमा भयो, आएको त यो सडकबाटै थियो नि त।
तर यसको अस्तित्व छैन नि संविधानभित्र त।
यो त सुन्नुहोस् न, सडकबाट संविधान फ्यालिन्छ, सडकको शक्तिभन्दा संविधान ठुलो होइन क्या। सडकको शक्ति ठुलो भइदियो भने संविधान फ्यालिन्छ।
होइन, त्यसरी जनमत सङ्ग्रहमा जाने भन्दा त त्यसो भए त अहिले सबैले जेनजीहरूले नि खोजेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भन्दाखेरि त्यो होइन, त्यो निर्णय चाहिँ
अनि त्यो चाहिँ कसरी आउँछ बालकृष्णजीलाई सोध्नु नि, अनि राजा चाहिँ कसरी आउँछ त्यो चाहिँ सोधिदिनु नि।
त्यो निर्णय गर्नलाई चाहिँ संसद चाहिन्छ भनेर प्रधानमन्त्रीले टार्ने अनि जनमत सङ्ग्रह गर्नको लागि संसद नचाहिने, त्यो त हुँदैन नि त।
कुन निर्णय गर्न पो तपाईँलाई चाहिँ निर्णय गराउन पो सदन चाहियो त, जन्मसँग जान त जनता पो चाहियो त। त्यसो भए त 21 गतेको चुनाव किन जाने? सदन छैन किन जाने? त्यो चाहिँ जान हुने, त्यो जनतामा जानलाई त तपाईँलाई सदनै चाहिएन नि। नयाँ सदन नयाँ कानुन बनाउनु तपाईँ जनतामा जानुहुन्छ।
त्यसको लागि संविधान फ्याँक्नु पर्थ्यो, फ्याँकिएन।
संविधानमै भएको चिज, संविधानमा के लेखेको छ भने त्यस्तो कुनै राष्ट्रिय समस्या पर्यो त्यसमा के अरे पार्टीहरू दलहरूमा सहमति नभए जनतामा जानु भनेको छ। अहिले पनि अस्तिको सदन भङ्ग गरेपछि कहाँ गएको हो? बेलायत गएको हो कि भारत गएको हो कि चाइना गएको हो कि अमेरिका गएको हो? बुझ्नलाई गएको त जनतामै हो नि त फागुन 21 गते। अनि जानुपर्ने त जनतामै हो। अनि अहिले राजाले एकछिनलाई भनौँ ल भोलि यहाँ 5 लाख मान्छे उतारिदियो अरे आज, ल मानौँ 5 लाख उतारिदियो अघि उतारिदियो त 3 करोड बाहिरकोले चाहिँ हामी राजा मान्दैनौँ भनेदेखि बालकृष्णजी के गर्नुहुन्छ? आजको आन्दोलनमा बालकृष्णजी जानुहुन्छ? त्यो चाहिँ सोध्नु नि अर्कोपल्ट, होइन? म त भन्दैछु नि जनमत भयो भने म जान्छु।
जनमत सङ्ग्रह के कुरामा गर्ने भन्ने निर्णय गर्नको लागि दुई तिहाईले पारित गर्नुपर्छ अरे बहुमतले संसदबाट।
सर्वपक्षीय मिटिङ पर्दैन, पर्दैन। संसदै छैन त के को पार
संसद छैन भने सम्भवै छैन भन्नुभएको छ।
को? त्यसो भए राजा पनि आउन सम्भव छैन।
संसद नभएपछि
आज ल्याएर देखाइदिनु नि।
आन्दोलनको बलले त ल्याउन पाइएको नि,
ए बाबा, आन्दोलनले त के संसदले ल्याएको हो सुशीलालाई?
त्यो त आन्दोलनको बलले लिएर आएको।
त्यो आज हेरौँ न त।
अनि शुशीला कार्कीले गल्ती गर्नुभयो, आन्दोलनको बलले लिएर आएको बेला संविधान निलम्बन गर्नु पर्थ्यो, त्यो गर्नु भएन, त्यस कारणले अब सम्भव छैन।
हो त
यो संविधान संशोधन भयो भने, जनमत सङ्ग्रह भयो भने अर्को आश्चर्य हुन्छ भन्नुभएको छ बालकृष्णजीले।
त्यो चाहिँ तेरिका को त्यो आश्चर्य पर्खिनु भन्नु उहाँलाई, मैले नै भनेको छ भन्नु। म त फोन उहाँ कहिलेकाहीँ मलाई फोन गर्नुहुन्छ अघि, अब कुरै खोलेर भनौँ न, म फोन गर्दिनँ अघि। जन्म सङ्ग्रह, त्यसो भए चुनावमा कहिले नजानु होइन, राजालाई ल्याउनु, ठ्याक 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 प्रधानमन्त्री नियुक्ति गर्नु। किन जन्म जनता चुनावमा जानु नै जनताको मत सङ्कलन गर्नु भनेको जन्म सङ्ग्रह हो होइन। ल यो आजको आन्दोलनले गद्दीमा बसाएर देखाइदिनु मलाई बालकृष्णजीले। अरू राजावादीलाई पनि म भन्छु, राज संस्था चाहिँ आउन सक्छ, तर कहिले भनेदेखि यो जुन कङ्ग्रेसको महाअधिवेशन सिद्धिन्छ त्यसपछि अनि मात्रै राज संस्थाको कुरा गर्नु होला, किनभने कङ्ग्रेसले नै उठाउँछ, कङ्ग्रेसले नै उठाउँछ यो। तपाईँलाई म यो स्पष्ट भनिदिन्छु अघि। र जन्मसङ्ग्रह कङ्ग्रेसले मागिदिन्छ। त्यसो भएदेखि किन सर्वोच्चमा गएको पुनर्स्थापनाको लागि?
जनमत सङ्ग्रह माग्ला, तर चुनाव भइसकेपछि संसद आएपछि जनमत सङ्ग्रह गर्ने भन्ला नि फेरि अहिलेको जुन जुन सब पार्टीहरूले,
होइन होइन, कसले? सुन्नुहोस् न, त्यो त हो त, त्यो त जनताको हातमा छ नि त।
किनभने संविधान अनुसारै गर्नु पर्यो नि गर्दा त, संविधान जोगाएका हुन्
सुन्नुहोस् न, मैले के भनेको भने सबै म बुद्धिजीवीहरूलाई, म बालकृष्णजी जतिको पढे लेखेको चाहिँ होइन, म कानुन पनि होइन, म कानुन पनि जान्दिनँ अघि।
हो, उहाँ कानुनको ज्ञाता वरिष्ठ अधिवक्ता,
उहाँ मेरो रिश्तेदार चाहिँ हो होइन, म मेरो रिश्तेदार हो त्यति मात्रै हो।
संविधानको हरफ हरफ थाहा भएको व्यक्तिले त्यसो भनेपछि नपत्याउनु हामीले।
मैले मेरो चिनजान भएको पनि त्यही रिस्ता कायम भएको हुनाले बिहाको पार्टीहरूमा अब मेरो त भान्जी हो, उहाँको के अरे बुहारी, त्यसकै आधारले पनि हो। हाम्रो कहिलेकाहीँ फोनमा कुरा पनि हुन्छ, त्यो आफ्नो ठाउँमा छ। मैले उहाँलाई हेपेर भन्न खोजेको होइन, म कानुनको ज्ञाता पनि होइन, तर मैले बुझेको सोसल साइन्स होइन, मैले बुझेको राजनीतिको कुराले म के भन्दैछु भनेदेखि अहिले राजालाई तपाईँहरूले जबरजस्ती त्यहाँ हालिदिनु। अस्ति किन गएनन् राजा? राजा कहाँ त गएकै थिएन त दलहरू, किन गएन
राजाले आन्दोलन गरे होइन नि त, त्यही भएर
को? अनि अहिले राजाले आन्दोलन यहाँ आज ज्ञानेन्द्र आउँछन् त्यहाँ,
होइन, राजावादीले गरे होइन, अस्ति जेनजीले आन्दोलन गरे, जेनजीको आन्दोलन
त्यो राजावादीको आज हेरिहाल्नुहोस् न फुर्ती। म किन मलाई क्यारकार गर्नु छ, भोलि बिहान आउनुहोस् न, राजा आएछन् भनेर भनेदेखि अनि मिठाई लिएर जाउँला नेउपानेजीकामा तपाईँ र म दाजुभाइ, किन उहाँलाई बधाई दिन गइदिन्छु नि, तपाईँको अगाडि फोन गरिदिन्छु नि म, किन आत्तिनुहुन्छ?
भनेपछि जे होस् संविधान संशोधन हुन्छ जनमतबाटै।
जनमत नभइकन भू राजनीतिले पनि अब मान्दैन होला, भू राजनीतिले पनि मान्दैन होला। तर अब यहाँ हरेक दिन नयाँ नयाँ कुरा आइराखेका छन् होइन। अब कसैले सोचेको थियो श्याम घिमिरे कङ्ग्रेसले फेरि रिट हाल्छ भनेर सोचेको थिएन, किनभने उसले पहिले नै एमाले सँगसँगै हाल्ने भनेर त मिडियामा आएर श्याम घिमिरेले भनेको हो कि होइन?
हो।
त्यस बेलामा हालेन, आज किन हाल्यो? यहाँ हरेक दिन चेन्ज भइराखेको हुन्छ, हो कि होइन? तपाईँ हेर्दै जानुहोस्, पुससँग बस्नुहोस्, त्यस बेलासम्म जेलेन्स्की पनि आइसकेको हुन्छ दिल्ली, अनि युरोपमा शान्ति भएपछि यहाँ पनि गुन्डागर्दी त अन्त हुन्छ होला नि त। अमेरिकाको डिप स्टेटको आतङ्कवादीहरूको अन्त त यहाँबाट पनि सुरु हुन्छ होला नि। तपाईँलाई कति भनिसकेँ, अहिले भारतमा आगो बलिराखेको छ, त्यो आगो यहाँ आउँछ त भन्दैछु नि म। अब त्यसको रोक्नपट्टि छोडेर यहाँ राजा ल्याउने र खाजा ल्याउने कुरा गर्दैछ। पहिले आगो चाहिँ निभाउनुहोस्, अनि त्यसपछि नयाँ व्यवस्था ल्याउनुहोस्।
हस् त, समय र संवादको लागि धेरै धन्यवाद।